कर्कट राशि।
सप्तम भावबाट गोचरमा सूर्यको भ्रमण रहनेछ। दाम्पत्य जीवनमा केही तनाव आउन सक्छ। साझेदारीमा विवाद, लामो यात्राका योगहरू बन्नेछन्। छोटा दूरीका यात्रामा पनि धनको लाभको योग बनेको छ। मनमा केही नकारात्मक किसिमका कुराहरूले डेरा जमाउन सक्छ। छालासँग सम्बन्धित समस्या, रक्तविकार, मानसिक समस्या, डिप्रेसन यस्ता कुराले तपाईँलाई सताउन सक्छ। केही संयम रहनुहोला। व्यापार बिजनेसमा भने निकै ठुलो उतार चढावको सामना गर्नुपर्नेछ। पार्टनरसँग हिसाब किताब नमिल्दा पनि मानसिक दबाव या पीडा तपाईँलाई आउन सक्छ। नयाँ साझेदारीमा नयाँ पार्टनरसँग नयाँ किसिमको व्यापारको आरम्भ पनि हुन सक्छ यो माघ महिनामा। माघ महिनाको अन्त्यतिर वैदेशिक क्षेत्रका केही महत्त्वपूर्ण कामहरू बन्नेछन्, कार्यहरू हात लाग्नेछ, मनमा केही शान्तिहरू हुनेछ। त्यसै गरी जग्गा जमिन किन्ने सामान्य योग पनि देखिएको छ। धेरै लामो समयको यात्रा अथवा लामो समय तपाईँ कुदाको दौडादौड छटपटी भइसकेपछि अन्तिम समयमा के राम्रो रिजल्ट कर्कट राशि भएका व्यक्तिले प्राप्त गर्नुहुनेछ। सधैँ तपाईँ अरूको सेवा, दिनदुखीको सेवा, समाजमा सकारात्मक तपाईँले भावना राख्दा राख्दै पनि अरूको थिचोमिचो सहन सक्ने यस्तो कर्कट राशि आफ्नो पीडा पनि नदेखाई अरूलाई सेवा गर्ने, समाज सेवा गर्ने, समाजमा तपाईँले उच्च मान सम्मान प्राप्त गर्नुपर्ने। तर यो कलियुग हो, जसले राम्रो गर्छ उनीहरूमाथि नै समयको दबाव हुन्छ। त्यस कारणले गर्दा संयम, सतर्क, धैर्यवान भएर भगवान गणेशको आराधना गर्ने, कमसेकम एक माला कुनै न कुनै इष्ट देवता, कुल देवता, पितृदेवताको मन्त्र जप गर्दै, मन्त्र उच्चारण गर्दै बिहान ब्रह्म मुहूर्तमा उठेर तपाईँले ध्यान साधना योग गर्नुभयो भने तपाईँलाई नकारात्मक ग्रहहरूको प्रभाव कम भएर जान्छ, मनको छटपटीको अन्त्य हुन्छ, सकारात्मकता तपाईँले प्राप्त गर्नुहुनेछ। गणेश भगवानको आराधना माघ महिना निकै उत्तम, निकै बलियो हुने गर्छ। त्यस कारणले गर्दा माघ महिना तपाईँले गणेशजीको आराधना गर्नुहोस्, 100% रिजल्ट प्राप्त गर्नुहुन्छ, तपाईँलाई राम्रो हुन्छ।